राम्रो खेल्यो भने अब फर्स्ट हुन पनि सक्छ, अब नहुने होइन, अब गरेर त हुने हो। अलि राम्रो हामीले पर्फर्मेन्स गर्न सक्यो भने अलि दिदीहरूलाई सपोर्ट गरेर, आफै सपोर्ट गरेर त्यो सबैजना मिलेर खेल्यो भने चाहिँ अब फर्स्ट हुन पनि सक्यो। मेहनत त अझै पुगेको छैन, अझै धेरै गर्नुपर्छ। अब राष्ट्रिय टिममा खेल्न सिनियरमा चाहिँ अलि के अरे अब आफ्नै खेल्ने भन्ने एउटा उद्देश्य छ। पक्कै पछि गएर राम्रो गऱ्यो भने खेलिन्छ होला। त्यही।
यति बेला हामीसँग सलिना बेला मगर हुनुहुन्छ। सलिनाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते दाइ, Thank you.
आराम हुनुहुन्छ?
हजुर।
अहिले अभ्यासमै हुनुहुन्छ होइन?
हजुर।
भर्खरै अभ्यास सकिएको छ होइन? एनबिएको कस्तो छ तयारी बताइदिनुहोस् त।
हाम्रो चाहिँ तयारी चाहिँ अहिले पहिला राम्रै भइरहेछ अस्तिको केएनपी भन्दा चाहिँ।
हजुर,
अहिले हाम्रो चाहिँ किनकि दिदीहरू नि तिनजना दिदी उता ट्रेनिङ गर्न जानुभएको थियो, त्यतिखेर हाम्रो केएनपीमा चाहिँ हामीले ट्रेनिङ गर्न सेटसँग खासै पाइनँ। अहिले चाहिँ बिदा दिनुभएको छ। अहिले हाम्रो नि स्कुल त छन छ, त्यही पनि हामी के अरे त्यही गेमको लागि तयारी गरिरहेको छौँ, त्यही भएर राम्रो 10मा।
तपाईँ पनि स्कुल जानुहुन्छ? 10मा पढ्नुहुन्छ?
हजुर।
अनि के भन्नुहुन्छ साथीहरू क्लासमा चाहिँ के भन्नुहुन्छ, के भन्नुहुन्छ होला नि? तपाईँहरू यति धेरै क्यामेरामा देखेपछि सलिना खेल्छ भनेर केही त भन्नुहुन्छ होला नि, के कुराकानी हुन्छ भन्नुहोस् त।
ए त्यस्तो खासै के हुँदैन, खासै म स्कुल नि एब्सेन्ट भइरहेको हुन्छ त्यो धेरै, त्यही भएर त्यस्तो खासै चाहिँ हुँदैन।
कतिको गाह्रो हुन्छ तपाईँ चाहिँ त्यो एउटा 10 क्लासमा पढ्दै गर्दा एसई पनि हो होइन, एउटा त्यो के भन्छ, एउटा फलामको गेट भन्छ नि, त्यो गेट पार गर्ने बेला हो होइन, खेल्नु पनि पर्यो होइन, पढ्नु पनि पर्यो, होमवर्क पनि गर्नु पर्यो होइन, अनि त्यो समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भन्नुहोस् त।
हजुर। अब गेमहरू हुँदा चाहिँ म जाँदिनँ स्कुल, त्यतिखेर चाहिँ आफै प्र्याक्टिस गर्छु। दिदीहरूले सिकाइदिनुहुन्छ, नआएको दिदीहरू हुनुहुन्छ नि त, त्यतिखेर चाहिँ म आफै गर्छु। अनि स्कुल जाँदा चाहिँ स्कुलमा अब त्यो एब्सेन्ट भएको सरहरूलाई फेरि एकचोटि गर्न ल भन्छ भनेर गरिदिनुहुन्छ, त्यस्तै हो।
अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ होला पक्कै पनि होइन, त्यो छुटिरहेको हुन्छ नि त, कति कुराहरू चाहिँ केही कुरा केही हिन्ट्स थाहा भएन भने त पछिको कुरा पनि थाहा हुँदैन नि त होइन, अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ होइन।
गाह्रो त गाह्रै हुन्छ नि, अब त्यत्रो च्याप्टर छुटिरहेको हुन्छ अब। हजुर। हजुर, त्यही भएर गाह्रो हुन्छ नि दाइ, के हो खेल्नु पनि पर्छ क्या।
एउटा रोल्पा तपाईँका होइन, जन्म घर चाहिँ एउटा तपाईँको रोल्पा होइन, रोल्पाको कुन ठाउँ भनिदिनुहोस् त?
रोल्पा थबाङ।
थबाङ एउटा चाहिँ थबाङबाट काठमाडौँ आउँदै गर्दा चाहिँ होइन, न्यु डायमन्डमा आएर काम गर्दै गर्दा होइन, एउटा कुमार राईको एउटा त्यो प्रशिक्षण पाउँदै गर्दा चाहिँ मनभित्र चाहिँ कस्तो हुन्छ, हो यो राम्रो प्रशिक्षण मैले पाएँ, आज यो ठाउँमा छु होइन, अझै यहाँभन्दा राम्रो गर्नुपर्छ भन्ने मनमा चाहिँ के एउटा चाहिँ के बढ्छ, एउटा के हुन्छ भन्नुहोस् त।
हजुर, थबाङ। हजुर। हजुर। यहाँ अब सरले अब के अरे बेसिक धेरै राम्रो सिकाउनुहुन्छ, अरूमा भन्दा नि बेसिक सरको धेरै राम्रो, त्यही भएर।